नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, तमुदी लन्डन इकाइले धुमधामले मनायो 18औं वार्षिक उत्सव तथा लोसार विशेष कार्यक्रम प्रस्तुत गर्नेछौँ। एक रिपोर्ट।
This program is sponsored by Travel Consul.
तमुदी London इकाइले आफ्नो 18औं वार्षिक उत्सव तथा तमु लोसार भव्य रूपले मनाएको छ। लन्डन ग्रिनफोर्ड टाउन हलमा 10 जनवरी शनिबार आयोजित 18औं वार्षिक उत्सव तथा तमु लोसार इकाइका अध्यक्ष भरत गुरुङको अध्यक्षतामा सम्पन्न भएको हो।
पनि हाम्रो निमन्त्रणालाई स्वीकारी यहाँहरू आउनुभयो, यहाँहरू सबैजनालाई धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि तमुदी युके अध्यक्ष जुमकाजी गुरुङ रहेका थिए। कार्यक्रममा इकाइका अध्यक्ष भरत गुरुङ, प्रमुख अतिथि तमुदी युके अध्यक्ष जुमकाजी गुरुङ, विशेष अतिथिहरूले संयुक्त रूपमा दीप प्रज्वलन गर्दै कार्यक्रमको समुद्घाटन गरेका थिए। यो दृश्य हेर्नुहोस्। कार्यक्रमको संयोजन उपाध्यक्ष ईश्वर गुरुङले गरेका थिए।
हामी आज यहाँ ल्होछारको पवित्र पर्व मनाउन भेला भएका छौँ।
इकाइका महासचिव विकास गुरुङ रकले सञ्चालन गरेको औपचारिक कार्यक्रममा उपाध्यक्ष ईश्वर गुरुङले स्वागत मन्तव्य दिएका थिए।
एक यस्तो पर्व जसले नयाँ सुरुवात, आत्मचिन्तन, सांस्कृतिक गौरव र सामुदायिक एकताको सन्देश दिन्छ। ल्होछार केवल उत्सव मात्र होइन, यो हाम्रो पहिचान, हाम्रो इतिहास र हाम्रो सांस्कृतिक धरोहरप्रति सम्मान प्रकट गर्ने अवसर हो। यसले पुस्तादेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएको मूल्य, परम्परा र सामुदायिक भावनालाई सम्झाइरहन्छ। आजको कार्यक्रममा आफ्नो बहुमूल्य समय निकालेर उपस्थित हुनुभएका मुख्य अतिथि आदरणीय श्री जुमकाजी गुरुङज्यू तथा प्रथम महिला श्रीमती कमला गुरुङज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
इकाइकी आमा समूह अध्यक्ष देवकला गुरुङले लोसारको अवसरमा शुभकामना दिँदै सबैलाई धन्यवाद ज्ञापन गरेकी थिइन्।
कार्यसमितिका सम्पूर्ण महानुभावहरूलाई, विशेष गरी आमा समूहका दिदीबहिनीहरूलाई धेरै मायासहित ह्याप्पी लोछार भन्न चाहन्छु। तपाईहरूले मलाई प्रत्येक पाइला पाइलामा दिनुभएको साथ, सहयोग र समर्थनप्रति म हृदयदेखि नै कृतज्ञ तथा ऋणी छु।
प्रमुख अतिथि तमुदी युके अध्यक्ष जुमकाजी गुरुङले कार्यक्रमलाई सम्बोधन गर्दै लन्डन इकाइले केन्द्र जस्तै लोसार तमु कला, संस्कृति, वेशभूषा, पहिचान, परम्परा संरक्षण र प्रवर्धन गर्दै आएको बताए।
हाम्रो तमुदी युकेका हामी केन्द्रमा बढाए तापनि सबै हाम्रो जुन हाम्रो इकाइहरू छन् उहाँहरू अङ्ग हुन्, एक अङ्ग हुन्, हाम्रो अङ्ग हुन्। तमुदी युके यी इकाइहरू बेगर हामी चाहिँ रहनै सक्दैन। उहाँहरू हाम्रो एउटा बल हामीलाई प्रदान गर्नुहुन्छ। उहाँले जस्तै गोर्खा कप, नेपाली मेला, लोछार अनि यो आजीवन रात्रि भोजमा उहाँहरूको सहयोग साथ बेगर चाहिँ हामीले कुनै काम चाहिँ हामीले पुरा अधुरो अपुरो नै रहन्छ भन्न म चाहन्छु। हामी गुरुङ तमुहरूको महान चाड तौ लोछारको उपलक्ष्यमा सम्पूर्ण तमु अनि गैर तमु दाजुभाइ अनि दिदीबहिनीहरूमा सुख, समृद्धि, सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष तलो अनि 2026 को आगमनले यहाँहरूको आफ्नो मनोकाङ्क्षा पूर्ण होस् र सफल वर्ष रहिरहोस् भन्ने म हार्दिक कामना अनि आशिषमाला दिन चाहन्छु।
कार्यक्रममा तमु छोजाधी गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष तथा विदेश विभाग प्रमुख मनोज गुरुङले लोसार सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरे।
आज हामी भौगोलिक रूपमा नेपालबाट टाढा छौँ, तर हाम्रो मन, माटो र पहिचान नेपालसँग गाँसिएको छ। बेलायत जस्तो विदेशी भूमिमा बस्दा हामीले सुख, सुविधा र अवसर त पाएका छौँ, तर सँगै एउटा ठुलो जिम्मेवार पनि बोकेका छौँ। त्यो हो हाम्रो भाषा, संस्कृति र आपसी एकता जगेर्ना गर्ने र त्यसको जिम्मेवारी लिने। त्यही स्वरूप आज संसारभरि गुरुङहरू फैलिएर रहेको छ। त्यसमध्ये सबभन्दा धेरै नेपालमा छ, त्यसपछि इन्डियामा छ र तेस्रो मुलुकको रूपमा बेलायतमा गुरुङहरू सबभन्दा धेरै जनसङ्ख्याको रूपमा चाहिँ बेलायतमा रहेको पनि यहाँहरू सबैलाई अवगत नै छ।
यसैगरी सिरुबारी नासाका अध्यक्ष डेभिड गुरुङले लोसारलाई तमुहरूको मात्र नभई राष्ट्रिय चाडका रूपमा मनाउनु पर्ने बताए।
यो त लोसार भने त सारा नेपालीको यो राष्ट्रिय चाड हो। तर हामी नै के छ भने हाम्रो विवेकले चाहिँ विचार नगरेर गुरुङको मात्रै हो, गुरुङको मात्रै के गुरुङको छोरा चाहिँ नेपाली होइन? त्यस कारणले चाहिँ यो चाडलाई चाहिँ के भन्न चाहन्छु भने लन्डनको मुटुबाट यो मानव अधिकारको देशबाट चाहिँ लोसार भन्ने चाहिँ नेपालीको राष्ट्रिय चाड हो भन्न चाहन्छु।
इकाइका अध्यक्ष भरत गुरुङले लोसारको अवसरमा सम्पूर्णलाई शुभकामना दिँदै प्रमुख अतिथि, विशेष अतिथि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, कार्य समिति, आमा समूह, युवा समूह, पत्रकार, प्रायोजक र सम्पूर्ण सहयोगीप्रति आभार व्यक्त गरे।
र तमुधी लन्डन ब्रान्चले भन्नुपर्दा 2007बाट यो लन्डन क्षेत्रमा जति पनि हाम्रो गुरुङ जातिहरूलाई एक आपसमा सद्भाव र एउटा एकता कायम गर्दै जुन तरिकाले आफ्नो सामाजिक र यो आफ्नो सांस्कृतिक कार्यहरू गर्दै आएको छ र हाम्रो संस्कृतिलाई एउटा पहिचानलाई बचाउने कार्य गर्दै आएको छ। यसको लागि जति पनि 2007बाट आजसम्म यहाँहरूले दिनुभएको जति पनि हाम्रो अग्रजज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई यो 2026 सालको यस लोछार कार्यक्रममा यहाँहरू सबैजनाकै कारणले हामीले यस लोछारलाई बृहत रूपमा यसरी मनाउन पाएको पनि मैले यहाँ व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा समाजमा सक्रिय रूपमा काम गर्दै आइरहेका सामाजिक अभियन्ताहरूलाई थप प्रोत्साहन गर्दै उनीहरूलाई अझै हौसला प्रदान गर्न, सक्रियता साथ काम गर्न प्रेरित मिलोस् भन्ने हेतुले समाजले अवार्ड प्रदान गरेको यो दृश्य हेरौँ।
दुर्गा दिदी तनहुँ समाज युकेका फर्स्ट लेडी हुनुहुन्छ। हाम्रो कौडाका चुट्टा कौडाका सर्जक।
सम्मान पाउनेहरूमा इकाइका पूर्व अध्यक्ष विष्णु गुरुङ र फर्स्ट लेडी कमला गुरुङ, सोपाल समाज युकेका पूर्व अध्यक्ष श्री प्रसाद गुरुङ र श्रीमती मनदेवी गुरुङ, सोपाल समाज युके अध्यक्ष जगदीश गुरुङ र श्रीमती सीमा गुरुङ, इकाइका महासचिव विकास रक गुरुङ तथा श्रीमती डाक्टर मीरा गुरुङ, प्रमुख संरक्षक खुसीमान गुरुङ र उनकी श्रीमती मिना गुरुङलाई समेत विशेष सम्मानसहित दोसल्ला ओढाएर सम्मान गरिएको यो दृश्य हेरौँ।
यसको साथसाथै हजुरहरू तयारी अवस्थामा रहनुहोला। चुट्का आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय सामान्य परिषदका आइसिसी सदस्य पनि हुनुहुन्छ र हाम्रो मनदेवी फुगु सोपाल समाज युकेका आमा अध्यक्ष हुनुहुन्छ। गण्डक पश्चिम क्षेत्रमा अति नै प्रचलित कौडा नृत्य पस्किन गइरहेका छौँ। त्यतिन्जेलसम्म यो अवार्ड सम्मानको लागि हजुरहरूले धैर्य गरिदिनु होला र सम्मानपूर्वक।
धुमधामसँग मनाइएको 18औं वार्षिक उत्सव तथा लोसार कार्यक्रममा तमुधीका पूर्व अध्यक्षहरू, ट्रस्टीहरू, सल्लाहकारहरू, विभिन्न शाखा समितिहरू अध्यक्षहरू साथै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू ठूलो सङ्ख्यामा उपस्थिति रहेको थियो। कार्यक्रमको दोस्रो चरणको सांस्कृतिक कार्यक्रम हेलिसा गुरुङ र मिना गुरुङले साङ्गीतिक माहौललाई उत्साहपूर्ण रूपले होस्ट गरेका थिए। कार्यक्रममा तमुहरूको रोदी बस्ने मौलिक परम्परा र कौडा नाच समेत देखाइयो। कार्यक्रममा तमुधी युकेको विशेष निमन्त्रणामा बेलायत आएका कलाकारहरू सलोमी गुरुङ, गायक केशबहादुर गुरुङ, तिलक गुरुङ र दुर्गा गुरुङको प्रस्तुतिमा सबैजना झुमेका थिए। यसैगरी कार्यक्रममा स्थानीय कलाकारहरूको प्रस्तुति अझै आकर्षण बनेको यो दृश्य हेरौँ। दर्शकवृन्द, तमुधी लन्डन इकाइले धुमधामले मनाएको 18औं वार्षिक उत्सव तथा लोसार कार्यक्रमको एक स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। तपाईँ भने हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News.